तपाईले आफ्नो युट्युब च्यानलमा ग्रो गर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ यो सेटिङ तपाईले चाहिँ अनिवार्य तपाईले चाहिँ यो सबै हामीले चाहिँ यो अन गर्नुपर्छ। हेर्नुहोस् यो सबै मैले चाहिँ यसरी अन गरिरहेको छु। यसरी तपाईको चाहिँ अन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् एक एक गर्दा तपाईले सबै यो अन गर्नुपर्छ। हेर्नुहोस् यहाँ थुप्रै सेटिङहरू छ, तपाईले सबै यसरी चाहिँ अन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् कति धेरै सेटिङ छ त यसमा, हामी सबै अन गर्नुपर्ने हुन्छ। र यो सेटिङ तपाईले अनिवार्य गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईको च्यानल चाहिँ ग्रो हुन सक्छ, तपाईको च्यानलमा सब्स्क्राइब बढ्न सक्छ, भ्युज आउन सक्छ। यो सम्पूर्ण कुरा तपाईले जति छ तपाईँ हेर्न सक्नुहुन्छ, सबै कुरा तपाईले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। यो सेटिङले गर्दाखेरि मात्रै तपाईले चाहिँ आफ्नो च्यानलमा चाहिँ ग्रो गर्न सक्नुहुन्छ। जति पनि छ यो सबै हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी चाहिँ जसरी पनि यसरी हेर्नुहोस्, यो अफ छ भने हामीले यसरी अन गर्नुपर्ने हुन्छ। जति पनि छ तपाईँको चाहिँ यो सबैलाई हामी चाहिँ यसरी अन गर्नुपर्ने हुन्छ। जति छ हेर्नुहोस् थुप्रै छ, तपाईँले हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ आफ्नो च्यानलमा चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँले चाहिँ च्यानल ग्रो गर्न सक्नुहुन्छ। र तपाईँ पनि यो सेटिङ गर्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र पहिलोचोटिमा च्यानल भिजिट गर्नुहुन्छ सब्सक्राइब नबिर्सनु होला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईँ चाहिँ यस च्यानलमा पाउन सक्नुहुन्छ, आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा हामी यो सेटिङ चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले चाहिँ आफ्नो च्यानल चाहिँ ग्रो गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले हामी वाइट स्टुडियो खोल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ मैले यो च्यानल चाहिँ नयाँ बनाएको छु, यसमा मैले तपाईँलाई सेटिङ गरेर देखाउने छु। एकदम फ्रेस च्यानल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यो, र यसैलाई मैले सेटिङ गरेर तपाईँलाई देखाउने छु। र यो सेटिङ गर्नुहोस्, तपाईँले अनिवार्य तपाईँले आफ्नो च्यानल चाहिँ ग्रो गर्न सक्नुहुन्छ र च्यानलमा सब्सक्राइबहरू पनि तपाईँले चाहिँ गेन गर्न सक्नुहुन्छ र भिडियोहरू पनि तपाईँले चाहिँ भ्युज ल्याउन सक्नुहुन्छ। त्यसैले आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसैले तपाईँलाई चाहिँ भिडियो चाहिँ अनिवार्य हेर्नुहोस्, सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र अनि मात्र तपाईँले आफ्नो च्यानललाई चाहिँ राम्रो सेटिङ गर्न सक्नुहुन्छ र आफ्नो च्यानललाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, एकदम ध्यान दिनुहोस्, तपाईँले एक एक तपाईँलाई सिकाउने छु। यसको सेटिङ गर्नु हो भने पक्कै तपाईँ आफ्नो च्यानल चाहिँ ग्रो गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले जस्तो हामी चाहिँ यो वाइट स्टुडियो तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ। आफ्नो जिमेल आइडी चाहिँ तपाईँको युट्युब च्यानल तपाईँ चाहिँ लगइन गर्न सक्नुहुन्छ वाइट स्टुडियोमा। त्यसपछि यसरी खुल्ने चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ चाहिँ सपोज तपाईँले चाहिँ भिडियो अपलोड गर्दाखेरि तपाईँले चाहिँ भिडियो मात्र अपलोड गरेर हुँदैन, तपाईँहरूले सेटिङ पनि गर्नुपर्ने, सेटिङ चाहिँ अनिवार्य हामीले गर्नुपर्ने। त्यसको लागि सबभन्दा हेर्नुहोस् यहाँ तपाईँ चाहिँ यो फ्रेस च्यानल छ, तपाईँ केही पनि यहाँ न भिडियो हालिरहेको छु न केही पनि हालिरहेको छु। त्यसैले म तपाईँहरू चाहिँ एकदम राम्रो तरिकाले तपाईँले चाहिँ स्टेप बाई स्टेप सिकाउनुहोस्, तपाईँले चाहिँ फलो गर्नुहोस्, राम्रो सेटिङ गर्नुहोस्, अनि मात्र तपाईँ च्यानल चाहिँ ग्रो गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा चाहिँ हेर्नुहोस् यो तपाईँको जो यहाँ साइडमा तपाईँले चाहिँ लोगो हेर्न सक्नुहुन्छ, लोगोमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँ हेर्नुहोस् यसरी तपाईँको चाहिँ यहाँ खुल्नेछ। हेर्नुहोस् तपाईँको चाहिँ यहाँ हेर्नुहोस् स्विच एकाउन्ट छ, तपाईँको च्यानलको नाम छ, यहाँ गुगल एकाउन्ट छ र यहाँ हेर्नुहोस् पेन्सिलको चिन्ह पनि छ। यहाँ तल हेर्नु भने तपाईँको चाहिँ यहाँ सेटिङहरू पनि छ, यहाँ सेटिङहरू पनि छ। यो सेटिङ चाहिँ हामी अनिवार्य गर्नुपर्ने हुन्छ। सेटिङ हेर्नुहोस् तपाईँले चाहिँ सबभन्दा सुरुमा तपाईँले चाहिँ कमन सेटिङहरू तपाईँ चाहिँ गरेर देखाउनु चाहिँ हेर्नुहोस्। सबभन्दा सुरु हामी चाहिँ सेटिङमा जान सक्छौँ, यसरी सेटिङमा जान सक्नुहुन्छ। यसरी यसलाई ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा हेर्नुहोस् यहाँ तपाईँको चाहिँ यहाँ एउटा चेयर, यहाँ हेर्न सक्नुहुन्छ नोटिफिकेसन लेखिरहेको छ, यहाँ अर्न लेखिरहेको छ, च्यानल लेखिरहेको छ, यहाँ डिभाइस लेखिरहेको छ, यहाँ त हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा त हेर्नुहोस् यहाँ लेखिरहेको छ यहाँ पुस नोटिफिकेसन, तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ हेर्नुहोस् तपाईँले यहाँ सम्पूर्ण तपाईँ हेर्नुहोस् यो तपाईँको चाहिँ अन छ भने ठिकै छ। हेर्नुहोस् यो सम्पूर्ण यो चारटै तपाईँले चाहिँ यो अन हुनुपर्ने हुन्छ। या तपाईँको यसरी अफ छ भने पनि, यसरी अफ छ भने पनि हामीले चाहिँ सबैले हामी यसरी अन गर्न सक्छौँ। यसरी अन गर्नुहोस्, एक एक गरेर यसरी अन गर्न सक्नुहुन्छ। यो तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् तपाईँको यहाँ कमेन्टमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यो कमेन्टमा तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गर्दा हेर्नुहोस् तपाईँको यहाँ चाहिँ इम्पोर्टेन्टमा मैले टिक लगाइरहेको छ। हेर्नुहोस् तर यहाँ तपाईँकोमा छ भने तपाईँको यहाँ जुनमा टिक लागेको हुनसक्छ या इम्पोर्टेन्टमा हेर्नुहोस् यसरी नै लाग्यो यहाँ छ, तर यहाँ चाहिँ तपाईँ हेरेकोमा तपाईँको चाहिँ इम्पोर्टेन्टमा टिक लागिरहेको छ। त्यसैले तपाईँले हामीले जहिले पनि हामी चाहिँ यो अलमा तपाईँले टिक लाउनु पर्ने छ। हामीले चाहिँ यहाँ यो अलमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ जो अलमा लाउने बित्तिकै तपाईँको सबै जति पनि तपाईँलाई चाहिँ कमेन्ट गर्छ न्यू भ्युवरहरू, जति पनि अरूले तपाईँलाई कमेन्ट गर्छ त्यो सम्पूर्ण कुरा तपाईँले चाहिँ हेर्न सक्छ। जति मेसेज आउँछ त्यति नै तपाईँले चाहिँ सम्पूर्ण कुरा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई हामी अनिवार्य हामी चाहिँ अल गर्नुपर्ने हुन्छ। यो अल गर्नुको कारण पनि धेरै रिजन छ। तपाईँले अलमा राख्नुहोस्, किनकि तपाईँले चाहिँ जति पनि तपाईँ जस्तै नयाँ भिडियो, जस्तै तपाईँ नयाँ च्यानल छ भने तपाईँले चाहिँ सुरुमा जसले कमेन्ट गर्छ तपाईँको भिडियोहरू वाच गरिदिन्छ, वाच गरेर तपाईँले चाहिँ लाइक गरिदिन्छ र लाइक गरेर पनि तपाईँको च्यानललाई सब्सक्राइब पनि गरिरहेको हुन्छ। त्यही सब्सक्राइबले तपाईँलाई चाहिँ पछिको दिनमा तपाईँलाई चाहिँ धेरै नै मद्दत गर्नेछ। तपाईँको भिडियो सुरुमा तपाईँको भिडियो लाइक गर्छ भने तपाईँ पछि पनि तपाईँको कुराहरू चाहिँ सुन्ने गर्छ र फेरि पनि तपाईँको भिडियोहरू पछि पनि तपाईँको भिडियोहरूलाई चाहिँ वाच गरिदिन सक्छ। त्यसले चाहिँ बारम्बार तपाईँको भिडियोहरू चाहिँ हेर्न सक्छ र सुरुको सब्सक्राइबरले नै तपाईँलाई चाहिँ माथिसम्म पुर्याउन सक्छ। तपाईँको सुरुमै हामी सब्सक्राइब चाहिँ धेरै हुँदैन, किनकि हामी एक दुई गर्दै हामीले चाहिँ 100 1000 पुर्याउन सक्छौँ। त्यसैले तपाईँ चाहिँ सुरुको जुन सब्सक्राइबरहरू छन्, जुन नयाँ नयाँ छन्, तिनीहरूले चाहिँ अनिवार्य हामीले चाहिँ मेसेज चाहिँ रिप्लाई गर्नुपर्ने हुन्छ। किनकि हामी जस्तो सपोज तपाईँले चाहिँ रिप्लाई नै गर्नुभयो भने तपाईँको चाहिँ कनेक्सन नै राम्रो हुँदैन। त्यसैले हामी चाहिँ यो जस्तो हामीले चाहिँ अलमा गऱ्यौँ भने मात्रै तपाईँको चाहिँ जसले तपाईँले मेसेज गर्छ त्यसको मेसेजहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँले अलमा छैन भने तपाईँको मेसेज पनि आउँदैन र तपाईँलाई चाहिँ तपाईँको मेसेजको रिप्लाई पनि गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले चाहिँ यो अनिवार्य हामीले चाहिँ अलमा गर्नुपर्ने हुन्छ। यो अलमा चाहिँ हामी यसरी टिक लाउनुहोस्, यसरी टिक लगाएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। किन यो चाहिँ हाम्रो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँको नयाँ च्यानलमा तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ यो अलमा चाहिँ राख्नुहोस्। अनि मात्र तपाईँको नोटिफिकेसनहरू जेसुकै भयो भने तपाईँको चाहिँ म्यासेज हो या नोटिफिकेसन हो या युट्युब च्यानलले दिएको तपाईँको नोटिफिकेसन सम्पूर्ण कुरा यहाँ देख्न सक्नुहुन्छ। त्यसैले तपाईँले त्यसलाई चाहिँ अनिवार्य हामीले चाहिँ अन गर्नुपर्ने, यो सेटिङ तपाईँले चाहिँ नबिर्सिनुहोस्। र यो मेसेजले गर्दाखेरि तपाईँले चाहिँ धेरै नै अगाडि बढाउन सक्छ। त्यसपछि हामी यहाँ ब्याक जान सक्छौँ। यसरी ब्याक गरेर तपाईँ हेर्नुहोस् भने तपाईँ यहाँ चाहिँ यो करेन्सी छ, तपाईँको यो करेन्सी त्यतिकै छोडिदिन सक्नुहुन्छ, वास्ता पनि नगर्दा हुन्छ, किनकि हाम्रो च्यानल मोनिटाइज भएको छैन। त्यसैले हामी त्यसलाई वास्ता नगर्नुहोस्, मोनिटाइज भए मात्रै हामी चाहिँ करेन्सीहरू चेन्ज गर्न सक्छौँ। त्यसपछि अर्को हेर्नुहोस् यहाँ तपाईँ चाहिँ च्यानल पर्मिसन लेखिरहेको छ, यसमा हामी ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। यहाँ हेर्नुहोस् तपाईँ, यहाँ चाहिँ तपाईँको सबभन्दा सुरुमा चाहिँ इन्भाइट लेखिरहेको छ, हेर्नुहोस् यहाँ इन्भाइट लेखिरहेको छ, तपाईँको च्यानलको नाम लेखिरहेको छ, हेर्न सक्नुहुन्छ यसरी। यहाँ च्यानलको नाम छ तपाईँको चाहिँ, यहाँ चाहिँ तपाईँ इन्भाइट गर्ने ठाउँ छ। यो इन्भाइट चाहिँ के हो त तपाईँलाई, यो इन्भाइट पनि एकदम इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ कसैलाई पनि जस्तै हामी चाहिँ इन्भाइट पनि ओके गर्ने बित्तिकै तपाईँको हेर्नुहोस् यहाँ इन्भाइट हुन्छ र तपाईँले चाहिँ कसैले पनि तपाईँ इन्भाइट गर्न सक्नुहुन्छ। जस्तै तपाईँ कुनै पनि च्यानल खोल्नु भएको छ, जस्तै सपोज तपाईँको एउटा ग्रुप छ भने तपाईँलाई चाहिँ कसैको पनि जिमेल आइडी तपाईँले चाहिँ कसैको पनि जिमेल आइडी तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। त्यसलाई हामीले चाहिँ जस्तै यहाँ लेखिरहेको छ भने म्यानेजर बनाउन सक्नुहुन्छ, एडिटर गर्न सक्नुहुन्छ, एडिटरले गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ भ्युवर लेख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ कुनै पनि तपाईँले चाहिँ उसलाई गर्न सक्नुहुन्छ इन्भाइट दिएर। त यसमा एउटा हामीलाई चाहिँ बेफाइदा पनि हुन्छ, किनकि हामीलाई चाहिँ च्यानलमा चाहिँ यस्तो इन्भाइट चाहिँ गर्नु हुँदैन। इन्भाइट गर्दाखेरि तपाईँलाई चाहिँ कुनै बेला यस्तो समस्या पनि हुन्छ। सपोज तपाईँको नाममा च्यानल छ भने पछि यो च्यानल चाहिँ अलिकति राम्रो भयो र तपाईँले इन्कम गर्न थाल्नुभयो भने तपाईँलाई चाहिँ पछि गाह्रो हुनसक्छ। किनकि जस्तो इन्भाइट गर्ने बित्तिकै तपाईँले चाहिँ जस्तो यो सपोज तपाईँको टिमको मान्छेलाई तपाईँले कसैलाई तपाईँले इन्भाइट गर्नुभयो, सपोज यहाँ चाहिँ तपाईँ कसैको जिमेल आइडी लेख्नुभयो र उसलाई पछि तपाईँको च्यानल चाहिँ उसले चाहिँ खोज्न पनि सक्छ, उसले चाहिँ नराम्रो तरिकाले तपाईँलाई चाहिँ फसाउनु पनि सक्छ। यो च्यानल चाहिँ तपाईँलाई चाहिँ पछि उसले आफ्नो पनि बनाउन सक्छ, किनकि कसैको नेट पनि खराब हुन सक्छ। त्यसैले हामी कसैलाई पनि हामी इन्भाइट गर्न दिनु हुँदैन, किनकि ग्रुपमा यस्तो गर्दाखेरि हामी चाहिँ कहिलेकाहीँ च्यानल चाहिँ नाम पनि त्यो च्यानल चाहिँ स्वयं ऊ आफैले पनि बनाउन सक्छ। त्यसैले हामीले चाहिँ यसबाट हामी चाहिँ जोगिनु पर्ने हुन्छ। सपोज तपाईँको राम्रो च्यानल बन्दै गयो भने पछि तपाईँलाई चाहिँ धोका पनि दिन सक्छ। त्यसैले हामी चाहिँ इन्भाइट गर्ने काम चाहिँ नगर्नुहोस्। सक्नुहुन्छ, आफ्नो विचार हो त्यो, तर पनि तपाईँ चाहिँ मेरो सोच हो भने तपाईँले चाहिँ नगर्न दिनुहोस्। यसरी इन्भाइट चाहिँ गर्दै नगर्नुहोस्। इन्भाइट गर्यो भने पछिको दिनमा तपाईँले चाहिँ राम्रो च्यानल भयो भने तपाईँलाई चाहिँ त्यो मान्छेले धोका पनि दिन सक्छ र तपाईँको चाहिँ च्यानल पनि उसैको नाममा पनि गर्न सक्छ। त्यसैले यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हो, त्यसैले यसमा हामी चाहिँ ध्यान पनि दिनुपर्ने कुरा हुन्छ। त्यसपछि हामी ब्याक गर्न सक्छौँ। यसरी ब्याक गरेर तपाईँ त्यसपछि तल यो डिभाइस छ, यो डिभाइसमा केही गर्नु पर्दैन, यत्तिकै छोड्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ यो पर्मिसन भन्ने सेटिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँले चाहिँ ख्याल गर्नुहोस्। अनिवार्य तपाईँले यो सेटिङ चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि यसमा ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ यति गरेपछि तपाईँ चाहिँ यहाँ यति मेन सेटिङ चाहिँ हाम्रो जो साधारण सेटिङमा भइसकेको छ। त्यसपछि हामी चाहिँ यहाँ सेटिङ गर्न सक्नुहुन्छ, यो ओपन गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, ओके गर्नुहोस्, यसरी ओके गर्न सक्नुहुन्छ। यो पेन्सिल चिन्हमा तपाईँ चाहिँ ओके गर्न सक्नुहुन्छ, ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ, यहाँ पनि एडिट गर्ने नाम चेन्ज गर्न सक्नुहुन्छ। यो डिभाइसमा तपाईँको यो डिस्क्रिप्सनमा तपाईँले चाहिँ आफ्नो च्यानलमा के गर्नुहुन्छ त्यो अनुसार तपाईँले लेख्न सक्नुहुन्छ, कस्तो खाले भिडियो हाल्नुहुन्छ त्यो अनुसार तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ लिङ्कहरू पनि हेर्नुहोस्, यस तल तपाईँको यो लिङ्कहरू छ, तपाईँले कुनै पनि वेबसाइटको तपाईँ लिङ्कहरू यहाँ राख्न सक्नुहुन्छ, जस्तै फेसबुक हुन्छ, ट्विटर हुन्छ, कुनै पनि तपाईँले यहाँ लिङ्कहरू एड गर्न सक्नुहुन्छ। त्यसपछि सबभन्दा तल हेर्न सक्नुहुन्छ यहाँ होम ट्याब लेखेर चाहिँ होम ट्याब हामी चाहिँ अनिवार्य तपाईँ चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। यसलाई हामी ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गर्दा हेर्नुहोस् यहाँ तपाईँको चाहिँ यहाँ सबै मेरो हेर्नुहोस् यो चाहिँ अनै भइरहेको छ, यो हेर्नुहोस् यो अफ भइरहेको छ। यो चाहिँ हाम्रो अनिवार्य हाम्रो चाहिँ यो अफ छ भने हामीले चाहिँ दुइटैलाई हामी चाहिँ यसलाई यो दुइटैलाई हामी चाहिँ यसरी तपाईँको अफ छ भने तपाईँको चाहिँ यसलाई पनि हामी चाहिँ अन गर्नुपर्ने हुन्छ। यसको के फाइदा छ भने जस्तै हामी यसलाई अफ सपोज हामीले यसलाई अन गऱ्यौँ भने हामीलाई चाहिँ यो होम ट्याबलाई हामीले चाहिँ अन गऱ्यौँ भने हामीले चाहिँ केही फाइदा हुनसक्छ, हेर्न सक्नुहुन्छ। जस्तै त हेर्न सक्नुहुन्छ यो च्यानलमा जस्तो अन गर्ने पनि तपाईँलाई चाहिँ सुरुमा तपाईँले चाहिँ यस्तो हेरिन सक्नुहुन्छ, अनि तपाईँको भिडियो पनि हेरिदिन सक्छ, लाइक पनि गरिदिन सक्छ, सब्सक्राइब पनि गर्न सक्छ। यो होम ट्याब अन गऱ्यो भने तपाईँलाई धेरै नै फाइदा हुनसक्छ, किनकि तपाईँको कसैले सर्च गर्यो भने या तपाईँको च्यानल कसैले भिजिट गर्यो भने हेर्न सक्नुहुन्छ यसरी तपाईँको चाहिँ सो हुन्छ र तपाईँको च्यानलमा चाहिँ एकदम राम्रो प्रोफेसनल तरिकाको तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँको भिडियोहरू सबै सो हुन्छ र तपाईँको च्यानलमा लिङ्क गर्नुभएको छ त्यो पनि देख्न हेर्न सक्नुहुन्छ र तपाईँको पपुलर भिडियोहरू पनि तपाईँको सो गर्न सक्छ र त्यसलाई धेरै भ्यू छ भने आखिर यसमा भिडियोमा के छ त, किन यति धेरै भ्युज आइरहेछ भनेर उसले चाहिँ सोचेर पनि तपाईँको भिडियोहरू चाहिँ हेरिदिन सक्छ, लाइक पनि गरिदिन सक्छ, इन्ट्रेस्ट भयो भने तपाईँको च्यानलमा अझै सब्सक्राइब पनि गरिदिन सक्छ। अनिवार्य हामीले त्यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। यो मात्रै होइन, तपाईँको तललाई पनि हामी यो तललाई पनि हामी चाहिँ अन गर्नुपर्ने हुन्छ। यसरी अन गर्न सक्नुहुन्छ। यो दुइटै हामी यसरी अन गर्न सक्छौँ, यसरी हेर्न सक्नुहुन्छ। यसरी यसलाई पनि दुइटैलाई हामी यसरी अन गर्न सक्छौँ, दुइटै अन गर्नुपर्ने हुन्छ। र यो तलको चाहिँ यो फर you भनेर तपाईँले चाहिँ अन गर्नुभयो भने तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ तल चाहिँ तपाईँले चाहिँ तल हेर्न सक्नुहुन्छ, तपाईँको भिडियोहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो तलको भिडियोहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईँको स्क्रोल गर्दाखेरि तपाईँको भिडियोहरूमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ। जतिवटा तपाईँ भिडियोहरू अपलोड गर्नुभएको छ राम्रो राम्रो भिडियोहरू तपाईँले यसरी सो भइरहेको छ र तपाईँलाई चाहिएको भिडियोहरू उसले चाहिँ हेर्न सक्छ। यो तपाईँको दुईवटा सेटिङ चाहिँ तपाईँले चाहिँ अन गर्नुहोस्, यसरी अन गर्न सक्नुहुन्छ। कि यस्तो सेटिङले गर्दा तपाईँले चाहिँ धेरै नै फाइदा हुनसक्छ। यति सेटिङ गर्नुहोस्, सेटिङ गरेर पक्कै तपाईँ च्यानलहरू चाहिँ राम्रो तरिकाले चाहिँ ग्रो हुनसक्छ। त्यसपछि तपाईँले चाहिँ अघि मैले जुन देखाएको सेटिङ, तपाईँ सेटिङ जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ सबभन्दा सुरुमा हामीले चाहिँ युट्युब खोल्न सक्नुहुन्छ। युट्युब खोल्नुहोस्। युट्युब खोलेर तपाईँले चाहिँ यहाँ सबभन्दा सुरुमा तपाईँले हेर्नुहोस् यो लोगोमा जान सक्नुहुन्छ, आफ्नो च्यानलको लोगोमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा यहाँ च्यानलमा यसरी खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ तपाईँको च्यानल हेर्न सक्नुहुन्छ। त्यसपछि यो सबभन्दा साइडमा हेर्नुहोस् यहाँ तपाईँको लोगो छ तपाईँको यहाँ सेटिङ, सबभन्दा साइडमा तपाईँले चाहिँ सेटिङ छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई ओके गर्नुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ तपाईँ जस्तै स्विच हेर्नुहोस् त सबभन्दा सुरुमा तपाईँले चाहिँ यहाँ अरू पनि तपाईँको जेनरलहरू चाहिँ यसमा ओके गर्न सक्नुहुन्छ। जस्तै हाम्रो लोकेसन त अनिवार्य तपाईँले चाहिँ सेटिङ गर्नुपर्ने लोकेसन तपाईँले यहाँ नेपाल राख्नुपर्ने हुन्छ या अरू ठाउँको राख्नुहुने, तपाईँ अनिवार्य यो लोकेसन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो लोकेसन तपाईँले चाहिँ हामीले चाहिँ नेपालको राख्न सक्नुहुन्छ। जुन देशमा हुनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। लोकेसन चाहिँ अनिवार्य हामीले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। हामी ब्याक जान सक्छौँ। त्यसको तपाईँले चाहिँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ सबभन्दा सुरुमा हामी चाहिँ नोटिफिकेसन चाहिँ हेर्नुहोस् यहाँ गएर तपाईँले चाहिँ हेर्नुहोस् यो यहाँ नोटिफिकेसन लेखेर चाहिँ यसमा हामी चाहिँ ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ सबभन्दा यहाँ हेर्नुहोस् सबै यहाँ तपाईँले चाहिँ यो अन यसरी हेर्न सक्नुहुन्छ। यो नोटिफिकेसन तपाईँ भएको सम्पूर्ण तपाईँले चाहिँ यसरी अन गर्नुपर्ने हुन्छ। एक एक गर्दा तपाईँले चाहिँ अन गर्नुहोस्। यसरी अफ छ भने तपाईँले चाहिँ यसलाई अन गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले सम्पूर्ण यो जति छ सेटिङहरू सबै तपाईँले अन गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यो एक एक गरेर तपाईँले सबै सेटिङ तपाईँले चाहिँ अन गर्नुहोस्। यहाँको भएको तपाईँलाई चाहिँ अनिवार्य तपाईँले चाहिँ सेटिङहरू चाहिँ अन गर्न सक्नुहुन्छ। र तपाईँको च्यानलमा चाहिँ यो सेटिङहरू मात्रै अन गरेर तपाईँको च्यानल चाहिँ ग्रो हुने होइन। तपाईँले भिडियोहरू पनि राम्रो बनाउनुहोस्, रेगुलर भिडियो अपलोड गर्ने गर्नुहोस्। तपाईँ सेटिङ गर्नुको साथै तपाईँले चाहिँ भिडियोहरू पनि तपाईँ चाहिँ राम्रो बनाउनु कोसिस गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको च्यानल चाहिँ ग्रो हुन सक्छ। सेटिङ मात्रै गरेर तपाईँको च्यानल चाहिँ ग्रो हुँदैन। त्यसैले तपाईँले चाहिँ सम्पूर्ण कुरा तपाईँले चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। तपाईँको सेटिङ पनि राम्रो हुनु पर्यो, भिडियो पनि राम्रो हुनु पर्यो र तपाईँको भिडियो अपलोड गर्ने टाइमिङ पनि राम्रो हुनु पर्यो। हप्तामा तपाईँले कतिवटा भिडियो अपलोड गर्नुहुन्छ या डेली गर्नुहुन्छ, यो सबै कुरा तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ, अनि मात्रै तपाईँको च्यानल चाहिँ ग्रो हुन सक्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नु सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो छ। धन्यवाद।